नमः। श्री सरस्वत्यै नमः। श्री गुरु चरणकमलेभ्यो नमः। ध्येयं सदा परिभवं नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्त्यं प्रणतपालभवाद्विपोत्यं वन्दे महापुरुषते चरणारविन्दं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविर्दानगम्यं वन्दे विष्णु भवभयहरणं सर्वलोकैकनाथं। सत्यनारायण भगवानको। धेरै समय त छैन हामीसँग, थोरै समय छ। थोरै समयमा भगवानको केही नाम सङ्कीर्तन, केही लीलाहरू श्रवण गर्नको लागि हामी यहाँनिर आज उपस्थित भएका छौँ। भगवानको नामभन्दा ठुलो सम्पत्ति अरू केही पनि छैन। हामी मानव भएर जन्मेका छौँ, हामी यो देहमा आएका छौँ, यसको महत्त्व के हो, हाम्रो कर्तव्य के हो, पहिला सुरु त्यो कुरा हामीलाई ज्ञात हुन पर्दछ है। सबभन्दा ठुलो सम्पत्ति भनेको भगवानको नाम। अहिले फेरि कलियुग आएको छ। कलियुगमा त भगवानको नामको महत्त्व यति ठुलो छ कि कुरै नगरौँ। जति वर्ष, जति समय चाहिँ तपाईँको सत्ययुगमा तपस्या गरेर, द्वापर युगमा भगवानको अर्चना गरेर, हैन, सत्य त्रेता युगमा भगवानको चाहिँ यज्ञ आदि कार्य गरेर, द्वापर युगमा भगवानको अर्चना आदि पूजा गरेर जति पुण्य प्राप्त हुन्छ, भगवानको केही क्षण मनैदेखि यदि नाम लिने मात्र हो भने कलीमा त्यो पुण्य प्राप्त हुने गर्छ, शास्त्रले बताएको कुरा हो। अब मानव देह त 84 लाखौँ जुनी छन् भनेर हामीले शास्त्रमा सुन्ने गरेका छौँ। यो एउटा मात्र एउटा तालचा छ, त्यसको चाबीहरू 84 लाख मध्येको झुन्डबाट एउटा चाबी छ। त्यो तालचा त के हो त भन्दाखेरि मोक्ष, भगवान प्राप्ति। हाम्रो मृत्युपछि के हुने त हामीलाई थाहा छ त छैन नि, त्यही भएर अहिलेदेखि विचार गर्नुपर्छ। एउटा एकदम सजिलो सूत्र छ, म तपाईँहरूलाई बताउँछु। शास्त्रमा के छ त भन्दाखेरि, अब यो अहिले कलिको समय छ, पहिला जस्तो धर्म छैन अहिले, पहिला जस्तो धर्म गर्ने सम्पत्ति पनि छैन। मान्छेहरूको मन पनि बिस्तारै बिस्तारै यो चाहिँ सबै दुःख पीडा र यो पाप कर्ममा चाहिँ निवृत्ति भइरहेका छन् दिन प्रतिदिन। अलिअलि भएका यी हामी जस्ता धर्म कर्ममा गर्न आज हामीले गरिरहेका छौँ, भोलि सायद धर्मशास्त्र अनुसार हामी चल्न पो सक्दैनौँ कि, त्यो खालको अवस्था छ अहिले। अब यस्तो खालको समयमा कसरी हामीले चाहिँ पार तर्ने भन्ने विषयमा एउटा एकदम सबभन्दा धेरै सूत्रहरू छन्, धेरै विधिहरू छन्, धेरै तरिकाहरू छन् मोक्ष प्राप्त गर्नको लागि। हामीले त्यो शब्दलाई मोक्ष भन्छौँ, परमगति भन्छौँ, अथवा भगवत भन्छौँ, अथवा भगवान प्राप्ति भन्छौँ, जुन शब्द हामीले प्रयोग गर्दाखेरि पनि हुन्छ। तर सबभन्दा सजिलो उपाय विधि के छ त भन्दाखेरि एउटा सूत्र छ, त्यो सबैको लागि एकदम सुलभ छ। के गर्ने त भन्दाखेरि शास्त्रमा एउटा नियम बताइदिएको छ, अन्त्य यामति सागति भन्नाले अन्त्य समयमा यदि तपाईँको मतिमा, बुद्धिमा, दिमागमा यदि तपाईँको चाहिँ जे आउँछ, जसको तपाईँले चिन्तन गर्नुहुन्छ, अर्को जन्ममा तपाईँ त्यही योनि प्राप्त गर्नुहुन्छ। एउटा कथा छ चाहिँ श्रीमद् भागवत महापुराणमा, जड भरत नाम गरेका, भरत नाम गरेका एकजना राजा थिए। उनी वैराग्य भएर चाहिँ उनी चाहिँ वन गएका थिए। वन गएर चाहिँ उनी भगवानको ध्यान गरिरहेका थिए, तर एउटा मृगको बच्चा उनले चाहिँ तलाउमा भेटे। सानो बच्चा, त्यसलाई चाहिँ एकदम स्नेह गर्न थाले। उनको त्यो मृगको बच्चामा चाहिँ मोह हुन थाल्यो, ममता हुन थाल्यो। सबै राज्य छोडेर गएका ती राजा त्यो मृगको बच्चामा चाहिँ आसक्त हुन थाले। एक दिन चाहिँ अब हुर्काए बढाए त्यो मृगको बच्चा त आफ्नो झुन्डसँग भागिहाल्यो है, वन्यजन्तु न हो, भागिहाल्यो। त्यसकै आसक्तमा, त्यसकै पिरमा चाहिँ उनी चाहिँ नाम जप्दै जप्दै हे मृग हे मृग भन्दै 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 चाहिँ उनले चाहिँ देह त्याग गरेछन्। देह त्याग गरिसकेपछि अर्को जन्ममा उनी मृगै भएर जन्मिन परेको थियो। यो शास्त्रको एउटा नियम हो। त्यसै कारणले गर्दाखेरि अब हामीले यहाँनिर चाहिँ के गर्नु पर्यो त भन्दाखेरि हामीले मोक्ष प्राप्त गर्नको लागि चाहिँ यस मानव देहको अन्त्य समयमा चाहिँ भगवानको नाम स्मरण गर्न पर्यो, ताकि अर्को जन्ममा हामीले भगवान नै प्राप्त गर्न सकौँ। अब त्यसको लागि के छ त विधि? अब हामीले यहाँनिर अब अहिलेको समयमा हामी यहाँनिरबाट यसो भर्याङ खुर्किलो उत्रिँदै जाँदाखेरि हैन चाहिँ कसैले चाहिँ ढोका पछाडिबाट हाउ गरिदियो भने हामी तर्सिन्छौँ नि। त्यो तर्सिने बेलामा कसैलाई सम्झिन्छौँ त हामीले ओ भन्ने हुन्छ, त्यो खालको भय छ हामीलाई। भने मृत्यु भनेको त सबभन्दा ठुलो, यो मृत्यु लोकको सबभन्दा ठुलो भय र डर भनेकै मृत्यु हो।
त्यो बेलामा कसरी कसलाई सम्झिन सके होला त? त्यो कालो कालो अँध्यारो यमपास लिएर चाहिँ जब यमदूत आउँछन् नि, तब सबभन्दा डर त्यो बेलामा लाग्छ। त्यहाँ बेला कसैको पनि याद हाम्रो हुँदैन, हामीलाई हुन सक्दैन। तर तपाईँहरूले याद गर्नुभएको होला, काहीँ ठेस लाग्यो, काहीँ उ गर्यो भने, अथवा त्यही मान्छेले चाहिँ तर्साएको बेला आमा भनेर त भन्छौँ नि हामीले। किन आमा भन्छौँ त भन्दाखेरि हामीले जन्मेको समयदेखि आमाको ममता प्राप्त गरेको छौँ र जबदेखि होस सम्हालिएका छौँ त्यो बेलादेखि आमाको नाम जपेका छौँ, आमा आमा भनेका छौँ, आमामाथि ममता छ। त्यस कारणले गर्दाखेरि स्वतः आफ्नो मुखबाट आमा उच्चारण भयो, हो कि होइन? त्यस्तै अब के गर्नु पर्यो भन्दा त्यो मृत्युको भय जुन अन्त्य समयमा हुन्छ नि, त्यस बेलामा भगवानको नाम मुखबाट यदि आइयो भने, स्मरण गर्न सक्यौँ भने के हुन्छ त भन्दाखेरि हामी परम गति प्राप्त गर्दछौँ। नजानेर त्यो मैले सोध्छु भनेर नसोचिकन पनि भगवानको नाम यदि लिग्यौँ भने हामीले चाहिँ परम पद प्राप्त गर्छौँ। त्यसको लागि एउटा कथा के छ, अजामिल भन्ने एकजना ब्राह्मण रहेछन्। उनले चाहिँ एकदम जन्मैदेखि चाहिँ मतलब उनको उत्तरार्धमा चाहिँ उनले पापै पाप कर्म गरेका रहेछन् जिन्दगीभर। अब उनले त त्यो ब्राह्मण भएर त्यो पाप कर्म गरिसकेपछि 7वटा 8वटा जुन बच्चा जन्मेका थिए, कान्छो बच्चाको नाम चाहिँ नारायण राखेका रहेछन् उनले। अनि सधैँ नारायण नारायण एकदम आफ्नो सबभन्दा कान्छो छोरामा माया हुन्छ नि, नारायण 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 भन्दै चाहिँ उनको दिन बित्दो रहेछ। ए मेरो बा छोरा कान्छो छोरा नारायण कहाँ छौ भनेर भन्दा रहेछन्। एक दिन चाहिँ मृत्युको समय आयो, अन्तिम समयमा चाहिँ उसले ए लौ न नारायण मलाई बचाऊ, ए लौ न नारायण मलाई बचाऊ भनेर चाहिँ उनले छोरालाई बोलाएछ। अब उनले पाप कर्म गरेको कारणले गर्दाखेरि यमदूत आएका थिए नरकमा हाल्नको लागि। तर त्यहाँनिर त के भयो त भन्दाखेरि नारायण नाम शब्द उनले चाहिँ आफ्नो छोराको लागि गल्तीले नारायण नाम शब्द उ गर्दाखेरि पनि विष्णुका दूतहरू आएर यमका दूतहरूलाई लखेटेर उनलाई चाहिँ वैकुण्ठ लगेका थिए। त्यो एउटा कथा छ। त्यस कारणले गर्दाखेरि हामीले यस मानव देहको अन्त्य समयमा भगवानको नाम यदि झुक्किएरै भए पनि सम्झ्यौँ भने परम गति प्राप्त गर्दछौँ। त्यसको लागि के गर्नु त पर्यो त भन्दाखेरि आफूले सबभन्दा धेरै ममता गर्ने मान्छेको नाम मुखमा आउने रहेछ भनेपछि अहिलेदेखि नै हामीले के गर्नु पर्यो त भन्दाखेरि भगवान्माथि हरेक क्षण हरेक समय ममता गर्नु पर्यो, भगवान्को नाम जप्न पर्यो। नारायण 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 भनेर जप्दा जप्दै त्यो अटोमेटिकल्ली होइन भन्छ नि, स्वतः रूपले अन्तिम समयमा भगवान्को नाम यदि झुक्केर मात्र पनि हामीले उच्चारण गऱ्यौँ भने परम गति प्राप्त गर्दछौँ। यो भवसागर जुन जन्म मृत्युको चक्कर छ, कुमालेको चक्र जस्तो, त्यो चक्रबाट हामी चाहिँ मुक्त हुन सक्छौँ। यो शास्त्रको एकदम सबभन्दा सजिलो नियम हो। आजदेखि तपाईँले लागू गर्न पर्यो। बोल सत्यनारायण भगवानको।